दर्शकवृन्द नमस्कार, स्वागत तथा अभिनन्दन गर्न चाहन्छौँ कार्यक्रम धनुष विशेषमा। म अनिल निराला। अहिले देशको विषम परिस्थिति, देश अहिले धेरै भयावह अवस्थामा छ। नेपालमा परिवर्तन, जेनजी पुस्ताले गरेको आन्दोलन पश्चातको परिवर्तन र देशको ठुलो क्षति बेहोर्नु पर्नेछ। कारण काङ्ग्रेस एमाले माओवादीका झोले कार्यकर्ताको कारणले अहिले सामाजिक सञ्जालमा फोटोहरू बिस्तारै बिस्तारै भाइरल भइरहेको छ। किन हो आफ्नै सम्पत्तिमा आगजनी गर्ने? यही काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरूलाई के पर्यो होला? तर जेनजीलाई यस आन्दोलनको उग्र रूप बढाएको भन्नमा धेरै नेता कार्यकर्ताहरूले भनिरहेछ। तर आजको परिस्थितिमा मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आन्दोलनको बेला भदौ 23 र 24 गते, 24 गतेको प्रदर्शनको क्रममा आफ्नै फेसबुकमा लेखेको स्टेटसले राजीनामा दिएको छु भनेर उहाँले त्यहाँबाट भाग्नुभयो। तर आज आन्दोलन सम्पन्न भएपछि मैले राजीनामा दिएको होइन र उहाँ आफ्नो मानवतामाथि प्रश्नवाचक चिन्ह खार गरिरहेछ। र त्यसैको कारणले जनमत पार्टीका प्रदेश, स्थानीय, केन्द्र लगायतका एउटा सर्वोपरि मिटिङ बसेर, सर्वदलीय मिटिङ बसेर तपाईँको पार्टीबाट निष्कासित गरिएको, तपाईँ राजीनामा दिनुभएछ भनेर भन्नुहोस् भनेको र अहिले अल्टिमेटम आफ्नो सरकार आफ्नो खुट्टामा आफै बन्स्रो हानेर सरकारलाई गिराएछ र अहिले मध्य प्रदेशबाट जनमत पार्टी बाहिर भएको छ।
भनिसके नि एउटै कुरोलाई कतिचोटि यो संविधान हामीले सबै यो धेरै शहादतबाट उपलब्धि भएको हो। त्यसमा केही बुँदा, केही पुरा संविधान खराब छैन, केही बुँदामा संशोधनको माग गरिराख्नु भएको छ। त्यसकारण चाहिँ हामीले केही सानो त्रुटिलाई पनि नजरअन्दाज नगरौँ। त्यसकारण चाहिँ अब हामीले सुरुदेखि नै भनिरहेको छौँ, यो सानो सानो इस्युलाई पनि वार्ताबाट सम्बोधन गरेर त्यसलाई संशोधन गरेर केबाट हुन्छ त्यसलाई एड्रेस गर्ने वातावरण मिलाउँ।
तर त्यही जेनजीको आन्दोलनको कारणले आज मध्य प्रदेशको जनकपुर धाम, मध्य प्रदेशको राजधानी जनकपुर धाममा रहेको सरकारी कार्यालय, व्यक्तिगत नेताहरूको घर, काङ्ग्रेस एमाले माओवादीका नेताहरूको घर जलाइयो र नगरपालिका जलाइयो, भूमि व्यवस्था कार्यालय जलाइयो, यातायात कार्यालय जलाइयो लगायत अन्य सरकारी कार्यालयमा आगजनी भयो। त्यो उच्छृङ्खल र जेनजीको आन्दोलनमा घुसपैठ भएको कारणले यो आज देशको यस्तो विषम परिस्थिति भएको छ, न कि जेनजीको पुस्ताले गरेको आगजनी हो। किनभने हामीले धेरै नजिकबाट हेरेर उहाँहरूको एजेन्डा थियो नेपाललाई परिवर्तन गर्ने, भ्रष्टाचारीलाई अन्त गर्ने। किन यो आन्दोलनको क्रममा एउटा कुरा तपाईँहरूसँग म सोध्न चाहन्छु दर्शकवृन्द, काङ्ग्रेसले जेनजीको पुस्ताले 13 वर्षदेखि 28 वर्षको एजसम्मको क्याम्पस स्कुल पढिरहेको विद्यार्थीहरूले गरेको आन्दोलन हो। तर को नेता कसको घर कहाँ छ, प्रचण्डको घर कहाँ छ, केपी ओलीको घर कहाँ छ, निवास थाहा होला, प्रधानमन्त्री निवास थाहा होला, शेरबहादुर देउवाको घर कहाँ छ? यो सारा षड्यन्त्र जेनजी पुस्ता आन्दोलनमा घुसपैठ भएको कारणले आज नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्रको नेताहरूको घर जल्यो। त्यही भित्र रहेको काङ्ग्रेसको कार्यकर्ता कसैमाथि माओवादीले जलायो, कसैको एमाले जलायो, कसैको काङ्ग्रेसले जलायो। तर आज त्यही संविधान दिवसको दिनमा जसपा लोसपाले विरोध प्रदर्शन गरिरहेछ भन्ने नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले संविधान दिवस मनाइरहेछ। आज त्यो भित्र मध्य प्रदेशको भवन जलेको, प्रदेश कार्यालय जलेको, मुख्यमन्त्री कार्यालय जलेको र त्यही प्रदेश भवन, प्रदेश सभा भवन भित्र आज संविधान दिवस मनाइयो, जुन एउटा फोटो भिडियोहरू तपाईँ हेरिराख्नु भएको छ। तर कुन औचित्यको कारणले अहिले मध्य प्रदेशका मुख्यमन्त्री पार्टीबाट निष्कासित भएर पनि अहिले आफ्नो मानवतामाथि प्रश्नवाचक चिन्ह खार गरिरहेछ। मैले राजीनामा दिएको होइन। कुन आधारले हो? तपाईँ आफ्नो मुख्यमन्त्रीज्यू, तपाईँ आफ्नो फेसबुक स्टेटस हेर्नुहोस्, तपाईँ आफ्नो फेसबुक स्टेटस डिलिट पनि गरिसक्नुहोला भनेर धेरै दर्शकबिनले, धेरै जनताहरूले तपाईँको फेसबुक स्टेटसलाई स्क्रिनसट गरेर राखेछ। तर आज देश एकातिर मध्य प्रदेशमा नेकपा एमाले, काङ्ग्रेस, माओवादीले संविधान दिवस मनाइरहेछ भने अर्कोतिर जसपा, लोसपा लगायत अन्य दलहरूले संविधानको विरोध जनाइरहेछ। तर आजको जेएनजी पुस्ताले गरेको चेन्ज मार्फत अहिलेको परिस्थितिमा नेपाललाई युवा पुस्ताको करिडोर चाहियो भनेर परिवर्तनको ओर 6 महिनाको अन्तरिम सरकार बनाएर आज अन्तरिम सरकारमा कुलमान घिसिङ गृहमन्त्री, त्यसपछि कानुन मन्त्री लगायतका व्यक्तिहरूले दिन अहोरात खटी नेपाललाई परिवर्तन कसरी गर्ने हो भनेर खटिरहेछ। तर 11 सदस्य मन्त्रीमण्डल गठन गर्ने हो भनेर पुनः अहिले भएको छैन। तर आजको डेटमा एकातिर विरोध सभा, अर्कोतिर संविधान दिवस, यो कस्तो नेपालको परिवर्तनको कल्पना गर्नुभएछ? काङ्ग्रेस, एमाले, माओवादीले संविधान दिवस र अरू पार्टीले विरोध दिवस मनाइरहेछ।
यदि शहीदका सपनाहरू पुरा गर्नका निम्ति हामी पनि शहीद हुनुपर्छ भने, यदि घाइतेका सपना पुरा गर्न हामी पनि घाइते हुनुपर्छ भने हामी तयार छौँ। तर हाम्रा माग र एजेन्डाहरू कुनै पनि तरिकाले पछाडि हट्ने पक्षमा छैनौँ। त्यसो हुँदा परिवर्तन आएको हो, आन्दोलन गरेकै हो, आन्दोलनले परिवर्तन ल्याएकै हो। त्यसो हुँदा यहाँ कसलाई कारवाही गर्ने र कसलाई के गर्ने होइन, तत्कालीन सरकारलाई कारवाही गर्नुपर्छ, तत्कालीन सरकारका पदाधिकारीलाई कारवाही गर्नुपर्छ। आज धेरैजना व्यक्तिहरू इमोसनल पार्न खोजिरहेका छन् राजनीतिक दलका कार्यकर्ताहरूले, यो देश सके भनेर। देश सकिएको छैन, देशमा जनता छन् र देशको भूमि छ, देशको सार्वभौम सत्ता, स्वाधीनता, इमान्दारिता तरिकाले अगाडि बढ्छ देश।
तर मदन भण्डारी, प्रचण्ड र अहिलेको जुन एउटा भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भइरहेछ, युवा पुस्ता विराटनगरको कानुनको ल पढ्ने विद्यार्थीले अहिले आज देशलाई बनाउन अगाडि बढेछ।
हामी मृत्युदेखि डराएर हिजो पनि हामी कुना पसेका होइनौँ। मृत्युदेखि डराएको भए झापाको सङ्घर्षको सृष्टि हुने थिएन। मृत्युदेखि डराएको भएदेखि तानाशाहलाई, त्यो बादशाहलाई घोडाबाट खसाल्नको निम्ति कठालो समात्ने आँट गर्ने थिए। त्यसो हुँदाखेरि मृत्युको परवाह छैन मित्रहरू हो।
दर्जनौँ दर्जन शहीद भएछ। यो दर्जन शहीदको कल्पना यो नेकपा माओवादी, काङ्ग्रेस, एमाले गरिसक्नु भएको छैन।
मुलुकको भविष्य निर्माण गर्नको निम्ति, राष्ट्रको स्वतन्त्रता र अस्मितालाई जोगाउनको निम्ति, जनताको भाग्य र भविष्यलाई सुन्दर बनाउनको निम्ति तुच्छ जीवन दिनुपर्छ भने हाम्रो पार्टी त्यसको निम्ति सबभन्दा अग्रणी भएर जान्छ।
तपाईँलाई जनआन्दोलन गरेको 14 वर्ष भयो, के परिवर्तन, केही मात्रै परिवर्तन गर्न सक्नु भएको छ यो नेपालमा। तर लुटी लुटी खाने काङ्ग्रेस, एमाले, माओवादी नै हो, देशलाई बर्बाद गर्ने माओवादी नै हो। यो दर्शक र यो नेपाली जनताको मुटु मुटु र छातीभित्र बसेछ। तर त्यही कार्यकर्ताले, झोले कार्यकर्ताहरूले पैसाको दममा जेनजी आन्दोलनभित्र घुसपैठ गरेर यो कार्यकर्ताहरूले काङ्ग्रेस, एमाले, माओवादीका घर, सिंहदरबार, संसद भवन, पार्लियामेन्ट लगायतको आगजनी तोडफोड गरेको छ।
यो सम्मानित संसदमा मैले पटक पटक भनिरहेको छु, आम जनतामा ठुलो निराशा र मोहभङ्ग छ, ठुलो असन्तोष छ।
यो जिम्मेवारी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई लिनुपर्छ।
यो संसद सहित हामी सबै दल जनताको ठुलो निगरानीमा छौँ। यदि
आजको डेटमा जुन आधारले सेना अड्डाबाट बाहिरिएर संविधान दिवस मनाउने खेद मान्नुहुन्छ, तर त्यो दिनमा कहाँ दुलोमा पस्नु भएको छ निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीजी? र आज किन उस्किनु भएको छ? कहिलेकाहीँ हाम्रै राष्ट्रमा यो चार अङ्ग भन्ने नेपालको चौथो अङ्ग भन्ने पत्रकारिता हो, तर पत्रकारलाई नै धम्की दिने नेकपा एमालेका महेश बस्नेत डाइरेक्टै धम्की दिइरहेछ, तिमी कुन दुलोमा बसेछौ पत्रकारहरू। अहिले नेप्लिजका एउटा टेक बहादुर पत्रकारलाई जिठाजानी सामाजिक सञ्जालमा त्यो भिडियोहरू भाइरल भइरहेछ।
हेलो।
हेलो।
हजुर।
हेलो।
हेलो।
हजुर, टेकमान टाकी बोल्नुभयो?
हजुर, को बोल्नुभयो?
हजुर, टेकमान टाकी बोल्नुभयो?
हजुर, बोल्दैछु।
ए त्यही त, सुन्नु न, त्यो के भन्छ, यो के हो तपाईँ के महेश दाईको विषयमा के तपाईँ अलिक बढी बढी नै बोलिरहनु भएको कि के हो विषय बढी के हो तपाईँको?
को बोल्नुभयो तपाईँ?
म महेश बस्नेत त्यही मान्छे बोलेँ, तपाईँ अलिक बढी बढी बोल्नु भएको के तपाईँको अब छालै काट्नु पऱ्यो कि तपाईँलाई घोप्टो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भन्नु?
तपाईँ को बोल्नुभयो भन्नु त?
जो भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो, म गर्छु होइन, महेश बस्नेतको शुभचिन्तक बोलेँ, तेरो
तपाईँ के को लागि फोन गर्नुभएको?
छाला काट्नलाई बोलेँ,
हजुर हजुर।
तेरो छाला काट्नलाई बोलेँ क्या। ल बढी नै भएको त
होइन, तपाईँले भन्न खोज्नु भएको कुरो के हो, स्पष्ट भन्नुहोस् त।
भन्न खोज्ने कुरो त पत्रकार स्पष्ट छ, त चाहिने भन्दा बढी फुरफुर गरेर पखेटा पलाएर हिँडिस् भने तेरो छाला घोप्टो पारेर तँलाई मैले फेरि ढलमा पारेर भाइको त्यसो अनुहार चिन्न नसक्ने बनाएर फेरि तँलाई झुन्डाइदिउँला मैले।
होइन होइन, यो यसरी धम्की दिन मिल्छ?
किन मिल्दैन? किन मिल्दैन? तैँले चाहिएन त्यहाँ लेख्न मिल्छ, त मान्छे त पत्रकार भनेको त ठुलो कुरो गर्नु तैँले।
तपाईँ अलि संयमित हुनुहोस् है, तपाईँ जे मन लाग्यो त्यही नबोल्नुहोस् है।
संयमित भने के? संयमित भने के? तँ चाहिँ संयमित भएर लेख भाइ, धेरै ठुलो कुरो नगर, तँसँग धेरै ठुलो कुरा गर्दिनँ। केटाहरू घुमिरहेको छ 20-22 जना, तँलाई जहाँ भेट्यो त्यहीँ हान्छन्। अब त्यहाँ धादिङतिर बुझ्दाखेरि होइन अब नगर्नुहोस् आफ्नो मान्छेहरू हो भन्ने कुरा गर्दै रहेछन्। मैले त हुँदैन भाइ, म हान्दिनँ भने यहाँ छु, तँलाई जहाँ भेट्छ त अलिक सुरक्षित भएर हिँड भाइ, तँ जहाँ भेट्छ तेरो भाइ अनुहार चाहिँ नचिन्ला त्यति नै भएर हिँड।
के ए
अलिक होस विचार गरेर हिँड भाइ। महेश बस्नेतको विषयमा फुत्क बढी लेख्छ भने त एबिसिडी नपढ, तैँले एबिसिडी पढिस् भने तँलाई मैले कह पढाउनु नपढ, त बढी चाहिँ बोलेर नहिँड भाइ, यति याद गर।
होइन, तपाईँले मलाई धम्की दिइरहनु भएको छ न तपाईँ महेश बस्नेतको के अरे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ को हो भन्नु त?
म राजेश हमाल बोल्दैछु, जो चाहे पनि तँलाई चाहिएन कुरो यति हो, तैँले जे भन्नु खोजेको कुरो तैँले बुझिस् भाइ, नराख, त माथि बढी नबोल।
होइन, तपाईँले तपाईँ हजुर हजुर।
तर तपाईँले कसरी बुझ्नुभयो कि नेपाललाई परिवर्तन गर्नुहुन्छ? परिवर्तन र अबको डेटमा जेएनजीको आन्दोलन सम्पन्न भएको छैन। जब यदि जेएनजीको माग सम्बोधन भएन भने यो दसैँ तिहार पछि पुनः जेएनजीको आन्दोलन स्थिरता काम मात्रै गरेछ, जेएनजीको आन्दोलन पूर्ण रूपमा सम्पन्न भएको छैन। तर आजको डेटमा मध्य प्रदेशमा एउटा सरकार नभएर पनि सरकारका मुख्यमन्त्रीहरूले संविधान दिवस मनाइरहेछ। यसमा तपाईँहरू सोच्नुहोस् र जनताको बलिदानी, दर्जनौं जनताको, दर्जनौं युवा युवतीको, दर्जनौं छात्र छात्राको बलिदानीलाई ध्यान राख्नुहोस्। सम्पूर्ण नेपाली, सम्पूर्ण तराईवासी, हिमाल पहाडवासीलाई भन्न चाहन्छु, यो बलिदानी खेर नजाओस्। जेएनजीको लिडर को हो? जेएनजी तपाईँहरू हुनुहुन्छ। 13 वर्षदेखि 28 वर्षको भित्रमा र लिडिङ सल्लाहकार, वरिष्ठ सल्लाहकार भित्रको मान्छेहरूलाई तपाईँ लिड गर्छ। तपाईँहरू आन्दोलनको बेला तपाईँहरूले तर यो 12 दर्जनौँ दर्जन हाम्रा भाइ बहिनी जुन शहादत प्राप्त गर्नुभएछ, उहाँको सम्मान र मान मर्यादा र बलिदानीमाथिको खुनको बलिदानी छातीमाथि चढेर खेलवाड नगर्नुहोस्। नेपाललाई परिवर्तन गरेको बेलामा तपाईँहरू एजेन्डा यो छुछो नेताहरूले कतिवटा परिवर्तन भयो, कागजी सहमति धेरैवटा भयो, तर सहमति भएर मात्रै हुँदैन। हामी जेएनजी पुस्ताका लिडरलाई भन्न चाहन्छौँ, जेएनजी पुस्ताका सल्लाहकारलाई भन्न चाहन्छौँ, जेएनजी पुस्ताका कमान्डरलाई भन्न चाहन्छौँ, जेएनजी पुस्ताले गरेको आन्दोलनको छाती डेङ्गेर होइन, छाती यो नेपाली जनताको बलिदानीको छाती, खुनको बलिदानीको रक्षा गर्नको लागि तपाईँले काङ्ग्रेस, एमाले, माओवादीको छातीमा बसेर नेपालको नयाँ परिवर्तन, नयाँ युगको परिवर्तनको लागि तपाईँको मागलाई घुट्ना, यो सरकारलाई घुट्ना टेकाएर संविधानमा संशोधन गराउनुहोस्। बल्ल जेएनजी पुस्ताको आन्दोलन के अरे सफल हुन्छ। अहिले तपाईँहरूको आन्दोलन सफल भएको छैन, मात्र चेन्जिङमा केही क्षण प्रतिशत मात्रै तपाईँको चेन्ज भएछ। यो सुशीला कार्कीलाई दिएर पनि अहिले अब एउटा नयाँ कुरा के आएछ भन्दाखेरि नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेको चुनाव पछिको हामी केही अध्यादेश पारित गर्दैनौँ भन्ने अडान लिइरहेछ। आजको संविधान हिजो राति मध्यराति पहिलाको संविधान दिवसभन्दा एक दिन पहिलाको यो कुरा हो। तर यो बीचमा आंकलन प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री, जनसरकारको प्रधानमन्त्री, जनताको प्रधानमन्त्री बीचको चुनेको सुशीला कार्कीज्यूलाई यति थ्रेट किन? यो सोचिराख्नुहोस्। अहिलेको नेताहरूलाई चुनी चुनीले जेएनजी पुस्ताले खेखार्नेछ, न कि कसैलाई धम्की। पत्रकार त्यत्रो कमजोर छैन। पत्रकारले योभन्दा पहिला पनि आन्दोलनमा शहादत प्राप्त गर्नुभएको छ। यदि पत्रकारलाई शहादत प्राप्त गरेरै यदि नेपालमा परिवर्तन हुन्छ भने त्यो पनि छाती पछाडि हामीहरूले हटाउन सक्दैनौँ। छातीमा गोली खाएर नेपाललाई परिवर्तन गर्नको लागि कलम कहिले पछाडि, यो धाक धम्कीले कलम कहिले पछाडि लेख्न छोड्दैनौँ। यो नेताहरूलाई म भन्न चाहन्छु, नेपाल अब परिवर्तनको दिशामा छ भन्ने कदाचित यसमा घुसपैठ नगराउनुहोस्, यो सुनिराख्नुहोस्। यो कार्यक्रम यही भिडियो क्यामेरा मार्फत सुनिराख्नुहोस्। अब नयाँ पुस्ताको चेन्ज प्रतिदिन दिनुहोस्। संविधानको कुरा गर्नुहुन्छ, अहिले 35-40 वर्ष पहिलाको कुरा गर्नुहुन्छ, तपाईँको 60-70 वर्ष भयो। अब 40 वर्षको युवालाई, 25 वर्षको युवालाई, यसको क्षमतावान भएको युवालाई दिनुहोस् न नेपाललाई परिवर्तन गर्नको लागि। फेरि अर्को बेला तपाईँहरूको माझमा आउने नै छौँ। कार्यक्रम धनुष विशेषबाट म अनिल निराला बिदा चाहन्छु। नमस्कार।